जल्दो बल्दो राजनीतिक विषयमा कुरा गर्नका लागि हुनुहुन्छ स्वागत नेपाल सर, राजनीतिक विश्लेषक। हामी उहाँलाई स्वागत गरौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धेरै धन्यवाद सबै साथीहरूलाई।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
आज दिनभरि केही केही समाचार, केही केही स्ट्याटसले बजार तात्यो, अन्य कुनै राजनीतिक गतिविधिले खासै स्थान पाएनन्। बालेन शाहको स्ट्याटसले एउटा तहल्का पिटेको अवस्था छ। कोही नयाँ आउला फेरि तपाईँलाई जेल हाल्ला, हुन त पहिले पनि जेल पर्नुभएको हो क्यारे भन्ने खालको एउटा निकै नै पेचिलो स्ट्याटस लेख्नुभयो, त्यसैलाई सबैले समाचार बनाएको छ। कसरी हेर्नुपर्छ यसलाई?
लाटो पहिला भ्रष्टाचार गर्छ अनि पछि जेल बस्छ, बाठो पहिल्यै जेल बस्छ अनि पछि भ्रष्टाचार गर्छ। त्यो पनि अलिकति सम्झाइदिनु भएछ
भन्नुभएको छ त्यो उहाँले स्ट्याटसमै भन्नुभएको छ।
हैन? पहिल्यै बस्नु भएको ब्याज खाइरहनु भएको छ। तथ्य त्यहाँ सबै नआए पनि सङ्केत सही छ र साँच्चै नयाँ कोही आएपछि भन्ने जुन वाक्यांश छ त्यसले नेपालका यी ठुला भनिएका तथाकथित मिडिया, तथाकथित विश्लेषक, तथाकथित पत्रकार, तथाकथित बुद्धिजीवीहरूको
हजुर
बुर्का उगारिदिएको छ। किनभने यी मिडियाहरूले पुरानैहरूलाई नयाँ नयाँ भनेर ढाँटेको ढाँटै जनतालाई गरेकोले जनताले दुःख पाएका हुन्।
हजुर
जनतालाई सही कुरो बताइदिने मिडियाको कर्तव्य हुन्छ। डेनिस मकवालको the mass communication theory भन्ने पुस्तक सायद यी सबै राष्ट्रिय दैनिककादेखि लिएर राष्ट्रिय भनिएका मिडियाका पत्रकारहरूले पढेको हुनुपर्ने हो।
हजुर
त्यसमा मिडियाको उद्देश्य to educate people, to entertain people and to inform people मध्ये एजुकेट गर्नुपर्ने कर्तव्य मिडियाको थियो। उनीहरूले विदेशी एजेन्डा अनुसार ढाँटिदिए जनतालाई कि पुरानैलाई नयाँ भनेर कहिले रविन्द्र मिश्रलाई भने, कहिले यी रवि लामिछानेहरूलाई भने।
हजुर
खासमा यही व्यवस्था मान्ने चाहिँ नयाँ हुन सक्दैन, पुरानै हो भन्ने कुरो भनिदिएनन्। जसले भन्दै आएका थिए उनीहरूलाई पाखा लगाए। यस कारणले जनताले दुःख पाए कि नयाँ चाहिरहेका थिए, नयाँ भनेर मिडियाले झुक्याइदिए।
हजुर
मिडियाले झुक्याएको र मिडियाले छरेको भ्रमका कारण जनताले दुःख पाएका हुन्, पुरानैलाई नयाँ भनेर रोजेर। यसैले गर्दाखेरि यो बालेनको स्टेटसमा सबैभन्दा अन्तिममा साँच्चैको नयाँ भन्ने वाक्यांश जुन छ त्यसले धेरैतर्फका चाहिँ आँखा खोल्नुपर्ने गरिकन ढोका खोलिदिएको छ।
प्रहार गरिरहेछ। केही मिडियाले मलाई पनि संवाद लिएका थिए र यसैलाई बढी उनीहरूले पोइन्टेड गरेका थिए। वास्तवमा नयाँ भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई पनि एक किसिमले पेचिलो प्रहार हो त त्यो हुनसक्छ।
होइन, यो भन्दा अरू प्रश्न के छ?
स्ट्याटस केपी ओली विरुद्ध गिरिबन्धु म 10,000 करोडको घोटालाको कुराहरू झिकियो, साथसाथै एक तिर अब कतिवटा शिकार जस्तो देखियो होइन त स्वागत सर यसमा?
एकदमै हो, त्यो सबै कुरा देखिएर पनि के चाहिँ छैन भने व्यवस्था चाहिँ के हो भन्ने अहिलेसम्म देखिँदै छैन। व्यवस्था यो रहनु हुँदैन भन्ने सङ्केत यो स्टेटसबाट देखिँदैछ। किनकि साँच्चैको नयाँ भनेर भनेको चाहिँ व्यवस्था यही मानिरहने नयाँ हुँदैन, त्यो पुरानै हुन्छ।
हुँदैन,
त्यसैले व्यवस्था नै नयाँ भन्न खोजेको हो भन्ने बुझिन्छ एकदमै।
बुझिन्छ। स्ट्याटस लगतै 2 मिनटमै इन्द्रेणी खबरका साथीहरूको फोन आयो मलाई। अनि बालकोटबाट अगाडि पनि पुलिस भ्यान, पछाडि पनि पुलिस भ्यान, बिचमा ओली सरकार निस्किनु भएछ। सायद सिधै प्रचण्ड र गृहमन्त्रीसँग भेटघाट गर्ने र बालेनलाई यसैलाई आधारमा नि पक्राउ गर्ने सम्मको चलखेल भन्ने कुरो उहाँहरूको यो खालको मान्छेले अहिले बजारमा आएको छ नि त्यो कुरा। उनले उसलाई जेल जान तयार हुनु त पहिले पनि जानुभएको भनेको छ। यता केपी ओली पनि जेल हाल्न खोजिराख्नु भएको छ बालेन शाहलाई।
होइन, यति नै आधारबाट त्यस्तो भइदियो भने यिनीहरू विरुद्ध जनता उठ्न र जाग्नका लागि अर्को मलजल प्राप्त हुन्छ, त्यसले राम्रै हुन्छ।
कोसिस गरे राम्रो, त्यसो भए
कोसिस गरे राम्रो, एकचोटि गरेर देखाइहेर्नु नि।
बालेन पक्राउ गर्ने कोसिस गरे राम्रो।
रवि मानिरहेको छैनन् अरे नि त, हिम्मतै गरिरहेको छैनन् अरे,
त्यही त रवि यो त पक्राउ गर्ने हो भने त ओलीले पक्राउ गरेको हुँदैन, रविले पक्राउ गरेको हुन्छ, रविले पक्राउ गरेको हुँदैन, प्रचण्डले पक्राउ गरेको हुन्छ, होइन? त्यो भनेको अहिले पुराना व्यवस्थावादीहरूको प्रयत्न हुन्छ। अनि रवि ओली भन्ने त फरकै छैन नि, तिनीहरू एउटै पार्टीको मान्छे हुन्, नाम मात्रै नै फरक हो, बेला बेला नाम गरेको एउटै पार्टी हो, यिनीहरूको पेसा एउटै हो।
नाम मात्रै फरक हो। पक्कै पनि तपाईँको एमाले केन्द्रित किन भए बालेन शाह भने सुरुवातदेखि अल्फा बिटा प्रहारदेखिको कुरालाई मैले दोहोऱ्याएँ, त्यसपछि तपाईँको सुकुम्बासीमा भएका झडपहरू अनि अहिलेको 22 नम्बर वडाका वडा अध्यक्षले गरेका त्यो दुर्व्यवहार होइन, त्यो खालको एउटा काउन्टर र उहाँलाई दिएको अपहरण शैली जुन भनिएको छ नि, त्यसपछि आज यातायात मन्त्री उप प्रधानमन्त्री रघुवीर महासेठको अब निर्देशनमै त होला नि, एक किसिमको न्युरोडमा झडपसम्म देखियो,
अनि
त्यसैलाई लिएर हो यो।
होइन, यो चाहिँ प्रतिक्रियावादी भन्छ नि, यिनीहरूले के के क्रिया गर्छन् त्यो क्रियामा प्रतिक्रिया जनाउने मात्रै भयो होइन हाम्रो कुराकानी।
हजुर
तर जनसामान्यमा हामीले मिडियामा जनाए पनि नजनाए पनि एउटा प्रतिक्रिया भाव त उत्पन्न हुन्छ नि होइन, जनतामा चाहिँ के प्रतिक्रिया गइरह होला
हजुर हजुर हजुर
भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ। त्यो भएको हुनाले जनतामा गइरहेको प्रतिक्रिया भनेको चाहिँ पुरानाहरू जति सबै जे जे भने पनि एउटै लुटी खाने पेसा, ठगी खाने पेसा गरिरहँदा रहेछन् र यो पेसामा यिनीहरूले एकअर्कालाई सहयोगै गरिरहने रहेछन्।
हजुर हजुर।
यसैले हामीलाई चाहिएको भनेको चाहिँ वास्तवमा नयाँ हो। त्यो नयाँ के हो भनेर बालेन शाहजीले नभन्नु भए पनि नयाँ चाहिँ चाहिएको हो भनेर फेरि उहाँले भन्नुभएको छ होइन। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय छ।
आफै पनि राजनीतिमा म आउँछु, तिमीहरूले धेरै वाक्क दिक्क गरिस्, सकेसम्म 84 होइन 88मा आउने खालको सबैले आकलन गरेका थिए, दोहोऱ्याएर फेरि महानगरपालिकाको मेयर हुन चाहेका थिए, तर यो खालको रवैया सङ्घीय सरकारको रवैया सहन नसकेर अब म र केही शक्तिहरू मिले चाँडै नै नयाँ शक्तिको रूपमा म चाहिँ आउँछु र हामी जेल हाल्छौँ भन्न खोजेको त।
होइन, यो जनताको अपेक्षा पनि छ, तर फेरि पनि व्यवस्था चाहिँ यही राख्ने गरिकन आउने हो भने फेरि अर्को कसैले साँच्चैको नयाँ भन्न थाल्नुपर्छ। त्यसरी पहिला क्लियर हुनुपर्छ कि नयाँ के हो, के का लागि नयाँ, के मृत्युदण्ड सहितको हो? नीतिगत भ्रष्टाचारको बारेमा उहाँले बोल्नु भएको छ।
हजुर।
नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दियो भने जनता मारिँदैन, नेता मात्रै मारिन्छन्। नेतालाई मात्रै मृत्युदण्ड दिन जरुरी छ कि देशमा? अब हो त्यो मृत्युदण्डको पक्षमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न? त्यसो भयो भने नयाँ हुन्छ। नयाँ भनेको राइट टु रिकल रिजेक्ट सहितको हुन्छ। नयाँ भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थामा हुन्छ।
हजुर
यसैले नयाँ भनेको अनिवार्य सैनिक स्वयंसेवामा सबै नागरिकलाई संलग्न गराएर उत्पादनमा जोडेर निर्यातको युग सुरु गर्ने काम भयो भने मात्र नयाँ हुन्छ, नत्र नयाँ के हो भन्ने नभइकन सबै पुराना भए भनेर एउटा फुत्त निस्क्यो भने नयाँ हुँदैन।
हजुर हजुर।
तर नयाँको सङ्केत उहाँमा चाहिँ साँच्चैको नयाँ भन्ने जुन वाक्य उहाँले चाहिँ आफ्नो शब्द प्रयोग गर्नुभयो वाक्यमा, यसैले यो नयाँ होइन है, साँच्चैको नयाँ फरकै व्यवस्थामै हुन्छ भनेर उहाँले बुझ्नु भएको छ भन्ने चाहिँ अहिले प्रष्ट भएको छ। र यो साँच्चैको विकल्प होइन, निर्विकल्प, देश पहिला भन्ने, नेसन फर्स्ट भन्ने अभियान शक्ति इत्यादि जरुरी छ। यसका लागि चाहिँ उहाँले गर्नुभएको सङ्केत सही हो।
अब मैले दिउँसो अब यो कोट्याउनै पर्ने हुन्छ। एउटा विगत 1.5 वर्षदेखि सडकमा आन्दोलन गरेर एउटा तहल्का पिट्नुभएको यही एमालेसँग टसल भएको दुर्गा प्रसाईजीको पनि स्ट्याटस देखेको थिएँ। केपी ओलीको चर्को दबाब छ अरे दुर्गा प्रसाई र बालेन शाहलाई पक्राउ गर्नको लागि, त्यसको लागि जनता तयार हुनुपर्छ भन्ने खालको उनको पनि अभिव्यक्ति आएको थियो। जो जो नयाँ शक्तिको रूपमा उदाउलान्, भोलि स्वागत सरमाथि पनि जनताले भविष्य देखाए होलान्, तपाईँको पनि नेतृत्व खोजे होलान् होइन, यही खालको प्रहार हुनसक्छ। यसलाई कसरी हेर्नु भएको छ?
अहिलेसम्म मलाई चाहिँ 5-6 पटक पक्राउ गरेको छ।
हजुर।
त्यसमा 4वटा मुद्दा अहिले पनि मलाई हालेको त्यो फैसला आएकै छैन। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेर छुटाएको हो।
हजुर।
एमसिसीको, तपाईँको चाहिँ नेपालको सिमाना मिचिएको लगायतका विषयमा गरेको चाहिँ विरोधका क्रममा यसले केही पनि हुँदैन भनेको पक्राउ गर्दैमा पक्राउ पर्दैमा हैन हुने जनताको नजरमा एउटै कुरा हुन्छ, यो के का लागि पक्राउ पर्यो, यो विरुद्ध मुद्दा लागेको के को हो, सहकारी ठगीको मुद्दा लागेको हो कि, मुद्दा लागेको दोहोरो नागरिकताको हो कि, मुद्दा लागेको दोहोरो पासपोर्टको हो कि, मुद्दा लागेको आत्महत्या दुरुत्साहनको हो कि, मुद्दा लागेको चाहिँ वयोवृद्ध घरमा बसेर खाना खाइरहेको धर्मप्रसाद ढकाललाई काटेर मारेकोमा मुद्दा लागेको हो कि हैन हो, यो हेरिन्छ। एक नम्बर मुद्दा लाग्नु पर्नाको कारण भनेको देश र जनताका लागि काम गर्दाखेरि हो कि श्रीमती मागेर राति नै भागेको छ, अनि राति नै भागेर भूमिगत भएपछि भूमिगत कम्युनिस्ट पार्टीको मान्छेसँग भेट भएर अनि ज्यान जोगाउन कम्युनिस्ट भएर हिँडेको छ। त्यही कुराहरू चाहिँ पछि पुरा हैन देश र जनताको लागि योगदान गरेको भन्ने चाहिँ तपाईँको चाहिँ अपव्याख्या गरेर मान्छेलाई भ्रम छरेको छ। यस्तो होइन नि। त्यसो भएको हुनाले अहिले शक्ति छ, दम छ, आधार छ भने पक्राउ गर्नु होइन र?
वास्तवमै पक्राउ गऱ्यो भने चाहिँ के हुन्छ स्वागत सर?
वास्तवमै पक्राउ गर्यो भने त बलिहाल्छ नि आगो।
आगो बल्छ।
यो पार्टी कार्यालय सार्यालय कहाँ रहन्छ र? कसैको पनि रहँदैन। नयाँ भनिने पुराना, पुराना नै त झन् भइहाले, यी कसैको पनि पार्टी कार्यालय पनि रहँदैन।
अहिलेको अवस्थामा बालेन शाह जसले वास्तवमै काम गरेको देखिएको छ र उहाँको क्रान्ति भनेको यहाँले जसरी हिजो एमसिसी, बिआरआई लगायतका राष्ट्रिय मुद्दामा नागरिकता विधेयक होइन, महाकालीमा आज पनि तपाईँहरूको आवाजहरू हुन्छ, त्यसै गरी उनले चाहिँ काठमाडौँ महानगरमा विकासको गति लिँदै गर्दाखेरि त्यसलाई नै क्रान्ति माने होइन उनीहरूले?
क्रान्ति चाहिँ संस्कृतमा परिवर्तनलाई भन्छ।
हजुर
हामी सङ्क्रान्ति भन्छौँ नि, महिना परिवर्तन हुँदा होइन, जहाँ तपाईँको रुखका चाहिँ पुराना पातहरू झरेर नयाँ पातहरू आउँछन्, क्रान्ति हो त्यो।
हजुर।
अब हामीले देखि नै गरिकन यहाँ एउटा परिवर्तनको सुरुवातको महसुस गर्न पाएका छौँ काठमाडौँमा, त्यो धरानमा पाएका छौँ, त्यो गोपी हमालज्यूको नेतृत्वमा पाएका छौँ धनगढीमा।
धनगढीमा पाएको छ।
र साँच्चै जनताले चाहेको खोजेको कस्तो हुनुपर्छ जनप्रतिनिधि भन्ने जनताले महसुस गरिरहेका छन्। यसो भएको हुनाले हामीले अहिले यो एउटा क्रान्ति जनताले महसुस गरिरहेको परिवर्तनको जुन छ त्यो एउटा चाहिँ फेरि प्रष्ट बुझ्नुपर्छ। मन्दिर सफा गरेर यो तपाईँको चाहिँ केही कामहरू अलि छिटो छरितो गरेर मात्रै चाहिँ हुँदैन। परिवर्तन हामीलाई चाहिएकै के हो भने यो अहिलेको व्यवस्था चाहिँ भ्रष्टाचार गर्न मन लागिरहने व्यवस्था हो। एउटा यस्तो पनि व्यवस्था छ जहाँ जनप्रतिनिधिलाई भ्रष्टाचार गर्न मन लाग्दैन। मन नलाग्ने, अचम्म लाग्ला मान्छेलाई होइन, मन कसरी लाग्दैन भने अहिले भ्रष्टाचार गरौँ गरौँ लाग्ने कारण के हो? मुख्य कारण चुनावमा कति धेरै खर्च भएको छ, त्यो खर्च असुल उप गरौँ गरौँ त लाग्छ नि, अनि फेरि अर्को चुनावका लागि बटुलौँ बटुलौँ पनि लाग्छ नि।
लाग्छ लाग्छ।
जुन चुनाव यस्तो चुनाव हुन्छ निर्वाचकीय प्रणाली जहाँ उम्मेदवारको खर्चै हुँदैन, त्यो खर्च गर्न मन किन लाग्दैन भने अहिले चाहिँ चुनाव जितेर जाने मान्छेहरू मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, ठेकापट्टामा भाग लिन्छन्, सरुवामा भाग लिन्छन्, बढुवामा भाग लिन्छन्, योजनामा भाग लिन्छन् र चुनाव जिते नियुक्तिमा भाग लिन्छन् र चुनावमा उसले गरेको खर्च त्यहाँबाट मैले असुल उपर गर्न पाउँछु भनेर अनि गरेको हो त्यो चुनावमा खर्च।
नियुक्तिमा भाग लिन्छन्। हजुर।
तर सांसदलाई तपाईँले मन्त्री बन्न नपाउने, योजनामा भाग लिन नपाउने, सरुवा बढुवा ठेकापट्टामा भाग लिन नपाउने, खालि कानुन मात्रै देशका लागि कस्तो चाहिन्छ भन्ने अध्ययन गरेर कानुन लेखेर मात्रै फर्किने व्यवस्था बनाइदिनु भयो भने अनि चुनावमा खर्च गर्छ त?
मन्त्री नै हुन पाइँदैन, सर्वबडामा भाग लिन पाइँदैन, ठेक्कापट्टामा भाग लिन पाइँदैन। यसकारण उसले चुनावमा खर्चै गर्दैन। भनेको के भने त्यो बेला
जितेर आउने पनि योग्य क्षमतावान कानुन बनाउन जान्नेहरू हुन्छन्।
मात्रै हुन्छन्। यसकारण तपाईँले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था राखिरहनु भयो भने खर्च भइरहन्छ चुनावमा। चुनावमा खर्च भएपछि असुल उपर गरिरहनुपर्छ, अर्को चुनावको लागि पनि बटुली राख्नुपर्छ, होइन? अनि व्यवस्था चाहिँ तपाईँ यो राख्नुहुन्छ। अनि जनप्रतिनिधि चाहिँ एकदम सही सत्य निष्ठावान खोज्नुहुन्छ। यस्तो सम्भव हुन्छ? इन्डियन तपाईँको चाहिँ सेन्ट्रल युनिभर्सिटीको चाहिँ पोलिटिकल डिपार्टमेन्टको चाहिँ एउटा रिसर्च मैले पढेको थिएँ। 83% मान्छेहरू चुनावमा असल मान्छे, इमान्दार मान्छे, होइन, आध्यात्मिक मान्छे, दार्शनिक प्रवृत्तिको मान्छे, अभक्ष्य नखाने सदाचारी मान्छे उम्मेदवार बनेछ भने यो मान्छेले पक्कै हार्छ भनेर पहिला सोच्छन् अरे मान्छेले। तर डुङ्गामुढा गुन्डागर्दी इत्यादि सारा होइन जाँड रक्सी सम्पूर्ण गर्ने मान्छे चुनावमा उठेको छ भने जित्छ होला भन्ने ठान्छन् अरे पहिल्यै। सोसोलोजिकल तपाईँको चाहिँ कन्सेप्टको स्ट्रक्चर पनि कसरी बिल्डअप हुँदै आएको छ भन्ने हेरिन्छ नि।
हजुर,
यसो भएको हुनाले हामीले गर्नुपर्ने परिवर्तनको काम त्यहाँ छ। त्यो नभइकन अहिले एउटाले गर्ला भने तिनवटा मेयरले जम्मा गरिरहेछन् नेपालमा। सबै जनप्रतिनिधि यतिको भइदिएको भए कस्तो हुन्थ्यो होला, होइन? हमालले गरे जस्तो, बालेनले गरे जस्तो, हर्कले गरे जस्तो काम गर्ने यिनीहरूले मात्रै किन गर्न सके? किनकि दल यिनीहरूको पछाडि
अङ्कुश लाउन सकेन।
अङ्कुश लगाउने छैन, यसकारण हो। यो किन भयो? प्रत्यक्ष निर्वाचित भएको कारणले भयो। त्यसैले प्रत्यक्ष निर्वाचित तपाईँले व्यवस्था नल्याउन्जेलसम्म यस्तो भइ नै रहन्छ, होइन र?
पक्कै पनि। अब नयाँ भनाउँदो रविलाई चाहिँ के पर्यो होला त अहिले? जस्तै कोही नयाँ पार्टी नै आएको छैन भन्ने खालको स्ट्याटस देखिन्छ त्यहाँ, होइन? साँच्चै नै कोही नयाँ आयो भने तपाईँले जाने जेल हो भनेको छ। भनेपछि अहिलेसम्म बालेनको नजरमा नयाँ कोही आएको रहेनछ।
होइन, यो त जनताले नै प्रश्न पहिले बुझिआएको हो। जनताले बुझेको कुरा बालेनको स्ट्याटसमा भनिदिएको मात्रै हो। हामीले पहिलेदेखि भन्दै आएको, सुरुमै त चाहिँ दर्ता हुँदैखेरि नै भनेको थियो, यो चाहिँ सबभन्दा पुरानो पार्टी यही हो जसको पहिलो कर्तव्य नै यो व्यवस्था टिकाउने हो भनेर घोषणा गरेको छ। व्यवस्था खबरदार, यही टिकाउनुपर्छ, व्यवस्थामा परिवर्तनको कुरा छैन, नगर्ने हो भन्ने। फेरि उसको पार्टीको सिद्धान्तै पनि के छ भने संवैधानिक समाजवाद, कन्स्टिट्युसनल सोसलिजम भनेको के हो भने संविधानको जे सीमा छ त्योभन्दा बाहिर जान चाहँदैन। संवैधानिक भनेको constitutional, constitutional it denotes for the limitation that is created by the constitution, होइन, is constitutional socialism. यो भएको हुनाले हामीले अहिले यो देशमा पुरानो व्यवस्थाको पक्षमा, शोषक सत्ताको पक्षमा, सामन्ती प्रथाको पक्षमा, दुखी गरिबहरूको विरुद्धमा, अन्याय अत्याचारको चाहिँ पक्षमा, विदेशी हस्तक्षेपको स्वागतमा उभिने पार्टी भनेकै घोषणा गरेर है, अरू कुनै पनि पार्टीले संविधान नै मेरो सीमा हो भनेको छैन। संविधान नै मेरो आदर्श हो, दर्शन हो। संविधान भनेको चाहिँ होइन वेद हो, गीता हो, यसलाई छुनै मिल्दैन, परिवर्तन गर्न मिल्दैन भन्ने अरू कुनै पनि पार्टी छैन। उहाँको पार्टीको सिद्धान्तै संवैधानिक समाजवाद। संवैधानिक भन्नाले कुन संविधान? जारी रहेको संविधान होइन कि पञ्चायतको संविधान, 19 सालको संविधान हो र? होइन नि, त्यो भने त परिवर्तन गर्नुपर्छ।
होइन।
कि तपाईँको 47को संविधान, त्यो पनि होइन। भनेको अहिलेको संविधान, संविधानमा इक लागेपछि संवैधानिक हुन्छ, त्यो इङ्ग्लिसमा भन्ने पनि कन्स्टिट्युसनल हुन्छ। कन्स्टिट्युसनल भनेको you should think in line with the constitutional conceptions, होइन? संविधानका तपाईँको अवधारणा भित्र मात्रै बसेर तपाईँले सोच्नुपर्छ। अब यसो भएको हुनाले यो पुरानै हो भनेर बालेनले जनताले बुझेकै कुरा बुझेर भनिदिएको हो। हामीले जो पहिलेदेखि भन्दै आएका थियौँ यो पुरानो हो है, नयाँ होइन, किनकि यसले मान्छ यही शोषक सत्तालाई मान्छेलाई दलित भनेर भन्नुपर्छ, मान्छे भन्नु हुँदैन भन्ने लेखा छ नि त अहिलेको संविधानमा, होइन?
हजुर, जनताहरूलाई छर्लङ्गै बुझ्ने गरी भन्नु पर्ला स्वागत छ। जस्तै अब
मैले त्यही भन्दै थिएँ, यो फेरि अनर्थ लाग्न सक्छ। अहिलेको संविधानले मान्छेलाई मान्छे भन्नुहुन्न, दलित भन्नुपर्छ भनेर लेखाएको छ। मान्छेलाई क्याटेगोराइज गरेको छ। हेर्नुहोस्, अहिलेको संविधानले मानव अधिकार बेग्लै हुन्छ, महिलाको अधिकार बेग्लै हुन्छ, महिला उपमानव हुन् भनेको छ। महिलाका लागि बेग्लै आयोग चाहिन्छ। मानव अधिकार आयोगले काम गर्दैन महिलालाई महिला अधिकार बेग्लै चाहिन्छ आयोग, होइन? जनजाति मान्छे होइनन् भन्छ र जनजातिका अधिकारका लागि बेग्लै आयोग चाहिन्छ। दलित मान्छे होइनन् भन्छ र दलितका लागि बेग्लै अर्को आयोग चाहिन्छ भन्छ। यो संविधानले यसरी तपाईँको चाहिँ डिमार्केट गर्ने, क्याटेगोराइज गर्ने काम गरेको छ र हो यही टिकाउनुपर्छ। अघि मैले शोषक सत्ताको, सामन्ती सत्ताको, विभेदको संरचनाको नै वकालत गर्न कोही नेपालमा छ भने त्यो यो नयाँ भनेर भन्ने, तर कागजमा सबै पुरानो राखेको नै हो भन्ने कुरो बालेनले कस्तो मजाले बुझेर जनताले बुझाउने गरिकन साँच्चै नयाँ भनेको के हो भन्ने अब त खोज्छ नि हामीले यत्रो वर्षदेखि भन्दै आएको कुरा। नयाँ भनेको यो नयाँ भएको छैन, यो रविन्द्र मिश्र पनि नयाँ हुनुहुन्न थियो। पार्टीको नामै नयाँ शक्ति भनेर नामको अगाडि नयाँ राख्दा पनि नयाँ हुँदैन। बाबुराम भट्टराईले नयाँ भनेर जुन भन्नुभएको थियो, मैले त्यति बेलै लेखाएको थिएँ। हेर्नु, राष्ट्रिय दैनिकमा प्रमुख आलेख लेखेको थिएँ। हेर्नु, हरेक हप्ता लेख लेख्थेँ म। श्रीभद्रको नामबाट छ, नोबल चन्द्र योद्धाको नामबाट छ। जति बेला चाहिँ खोजिरहेको थियो को हो भनेर पक्राउ गरेको थियो पटक पटक। यो अहिलेको गणतन्त्र भन्ने व्यवस्था आउनु पूर्व पनि पक्राउ गरेको थियो। त्यो बेलामा पनि मैले फरक फरक नामले लेखाएको थिएँ, तर यो स्वागत नेपालकै नामबाटै लेखाएको थिएँ मैले आर्टिकल। यो नयाँ शक्ति भनेर भनेको नयाँ होइन, यो चाहिँ झुक्याउन आएको हो। नयाँ हो भने यो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भनेको थिएँ।
जुन बालेनले आज प्रमाणित गरे
आज उहाँले प्रष्ट भनिदिनु भयो।
होइन, यस्तो छ हजुर,
अब प्रमाणित गर्न चाहिँ फेरि उहाँको तर्फबाट I'm against this political system भनेर he has to declare very proudly first. हेर्नु,
त्यो पनि देखिन्छ अलिअलि आजको स्ट्याटसमा,
होइन, त्यो त हामीले बुझेका छौँ, अपेक्षा छ, जनताले बुझ्ने अझै भन्नुपर्छ र उहाँले त्यस्तो घोषणा गर्नु पऱ्यो नि, पार्टी घोषणा गर्ने कि सङ्गठन घोषणा गर्ने हो कि
जनताले बुझ्ने गरी भन्नु पर्यो, अझै भन्नुपर्छ। त्यो सरसल्लाह होला, यहाँलाई छोडेर त पार्टी नै घोषणा कसरी गर्नु होला पक्कै पनि।
होइन। म कुनै पनि पार्टीमा कोही पनि तपाईँको चाहिँ त्यो कुनै पनि पदमा बस्ने मेरो चाहना छैन। म
तर आजको स्ट्याटसले बालेन पनि छिटै नै सङ्घीय राजनीतिमा आउँछन् सङ्केत गरेका छन्।
संसारको सबै देशमा जहाँ जहाँ सङ्घीयता छ नि, त्यहाँ राजधानी सहरको पालिका जुन हुन्छ त्यो पालिकालाई स्थानीय तहमा राखिँदैन। राजधानी सहरको पालिकालाई त्यसलाई सङ्घ अन्तर्गतै राखिन्छ।
ओके, महानगरपालिका त्यो पनि
जहाँ पनि इन्डियामा पनि तपाईँको चाहिँ यो प्रदेश जुन हुन्छ नि, केन्द्र प्रदेश, त्यो केन्द्र प्रदेशको प्रमुखलाई चाहिँ उसमा तपाईँको राष्ट्रपतिको, प्रधानमन्त्रीको शपथ ग्रहणमा बोलाउने निरन्तर रूपमा अनिवार्य व्यवस्था थियो।
किन भिडेका त यिनीहरू अहिले? हजुर
तर मोदी आएपछि केजरीवाललाई त्यो तपाईँको चाहिँ राजधानी प्रदेशको प्रमुखलाई बोलाएनन्, होइन। यहाँ पनि तपाईँको अरू राष्ट्रिय कार्यक्रमहरू जति हुन्छन्, राष्ट्रपति कसरी कहाँबाट हिँड्ने, प्रधानमन्त्री कसरी हिँड्ने, त्यहाँको चाहिँ समारोहमा भोटो देखाउने कार्यक्रमदेखि होस् कि त्यो जात्रामा होस्, त्यो चाहिँ यहाँको नगरपालिकाको, महानगरपालिकाको मेयरले कन्फर्म गर्ने हो।
हजुर,
यसैले सङ्घीय सत्ताको, सङ्घीय संरचनाको प्रमुखले पनि महानगरपालिका जो तपाईँको चाहिँ सङ्घीय भनौँ वा केन्द्रीय केन्द्र चाहिँ तपाईँको राजधानीको महानगरको प्रमुखले बनाएको कार्यक्रम बमोजिम उहाँहरू उपस्थित हुनुपर्छ।
ओके।
यसो भएको हुनाले उहाँ सङ्घीय राजनीतिमा आउने भन्ने कुरै हुँदैन। जहाँ जुन देशको पनि सङ्घीयता भएको देशको राजधानी सहरको महानगरको प्रमुख सङ्घीय राजनीतिज्ञ नै हो, सङ्घीय राजनीतिक कर्मी नै हो र सङ्घीय राजनीतिमै उहाँ हुनुहुन्छ।
अब नयाँ नयाँ कुराहरू सुन्नु पाइने कि यो कुराहरू त अलिकति हामीलाई त थाहा थिएन, धन्यवाद छ यसको लागि यहाँलाई।
मैले संविधान निर्माण गर्दाकै बखत म चाहिँ सबै जिल्लामा तीन तीनचोटि पुगेर कस्तो संविधान बन्नुपर्छ भनेर संविधान सभालाई चाहिँ लिखित रूपमा जनताको अवधारणा चाहिँ पिपल्स will paper यो मिरेस नेपाल Media Initiative for Rights Equity and Social Transformation, जसको चाहिँ अध्यक्ष सुरेश आचार्यज्यू पत्रकार पनि हुनुहुन्थ्यो उहाँ 51 सालसम्म नेपाल टेलिभिजनकै, अनि उहाँहरू लगायतको चाहिँ इनिसिएसनमा हामीले ल्याएर बुझाएका थियौँ।
हजुर।
त्यसमा यो तपाईँको चाहिँ राजधानी प्रदेश, राजधानी महानगरलाई चाहिँ सङ्घीय संरचना अन्तर्गतै राखिनुपर्छ भनेर हामीले लिखित रूपमा अवधारणा नै बुझाएका हौँ संविधान सभामा।
हजुर।
अहिले मात्रै होइन, उति बेलैदेखि हामीले चाहिँ एकदम प्रष्टतापूर्वक भनेका थियौँ। यो धर्मनिरपेक्षताको बारेमा भनेका थियौँ। हेर्नुहोस्, सङ्घीयताको मोडालिटीको बारेमा चर्चा गरियो होइन, territorial federalism, fiscal federalism, non territorial federalism इत्यादि होइन, इथनिक फेडरलिजमका बारेमा चर्चा भयो। त्यस्तै निरपेक्षताको मोडालिटीहरूको बारेमा चर्चा भएन। हामीले निरपेक्ष भनेर जे तपाईँहरूले भन्दै हुनुहुन्छ यो निरपेक्ष होइन है, तपाईँहरूले बुझ्नु भएन भनेर भनेका थियौँ। अहिले त्यो प्रश्न भइसक्यो। हेर्नुहोस्, निरपेक्षतालाई नबुझिकन संविधानमा लेखिदिए। निरपेक्ष भनेको त्यसप्रति तपाईँको कुनै पनि अपेक्षा नहुने, चासो नहुने। तपाईँलाई स्वागत नेपालप्रति तपाईँ निरपेक्ष हुनुहुन्छ भने नि स्वागत नेपाल झुर रहेछ भनेर भन्दै हिँड्नुहुन्न।
चासै राख्दिनँ।
स्वागत नेपालप्रति निरपेक्ष हुनुहुन्छ भने स्वागत नेपाल वाह क्या ठिक मान्छे पनि भन्नुहुन्न, तपाईँ चासै राख्नुहुन्न कि, त्यसको बारेमा बोल्दै बोल्नुहुन्न। अब धर्मलाई तपाईँ निरपेक्ष भनेर हेर्नुहुन्छ भने धर्म उल्लेखै गर्नु हुँदैन। जस्तो नेपाल सरकार वैधानिक कानुन 2004 मा नेपालको पहिलो संविधान, यसमा पूर्ण रूपमा धर्मको सम्बन्धमा निरपेक्षता कायम थियो। सबैलाई धार्मिक स्वतन्त्रता छ, परम्परादेखि आएका सबै धर्महरू सबैले चाहिँ मान्न पाउँछ, तर धर्म परिवर्तन गराउन पाउँदैन, त्यो गराउनलाई दण्ड हुन्छ, यति मात्रै लेखाएको थियो। हेर्नुहोस् है, पहिलो संविधान हामीले बनाएको। अनि अहिले आएर त्यो धर्मप्रति निरपेक्ष हो भने धर्मनिरपेक्ष हुन्छ राज्य भनेर भन्न थाल्यो भने धर्म मान्नेहरूको चित्त दुख्छ नि। अनि राज्यको कर्म धर्म मान्नेको चित्त दुखाउने हो होइन नि। एउटा अर्को कुरा, अनुमति छ यसमा बोल्नलाई?
प्लिज।
अर्को के छ भने जुन देशमा धर्म सापेक्ष हुन्छ नि, त्यो सापेक्षमा कस्तो हुन्छ त्यो बुझ्नु पहिला।
हजुर।
त्यो के हो भने जस्तो तपाईँ टर्की हेर्नुहोस्, टर्की संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष भनिएको मध्येको मुलुक हो, जहाँ अहिले पनि मोर देन 90% चाहिँ तपाईँको इस्लामिक धर्मका मान्छेहरू छन् होइन।
हजुर।
तर निरपेक्ष किन भयो भने सापेक्षतामा चाहिँ अदालतले गरेको निर्णय, फैसला, संसदले पास गरेको कानुन अनि मन्त्री परिषदले गरेको निर्णयलाई पनि त्यो देशको आधिकारिक राजकीय धर्मगुरुले बदर घोषणा गर्न सक्छ। न्यायाधीशको फैसला पनि धर्मगुरुले।
सापेक्ष भएको खण्डमा
सापेक्ष भएको देशमा त्यस्तो हुन्छ। सापेक्ष भएको देशमा के हुन्छ भने संसदले लिने निर्णय र तपाईँको चाहिँ मन्त्री परिषदले लिने निर्णय वा अदालतको फैसला पनि धर्मगुरुले यो गलत भयो, यो बदर गर, होइन भने तिमीलाई फाँसीको सजाय दिन्छु भन्न सक्छ। फतवा जारी गर्ने सुन्नुहुन्छ नि,
त्यो धेरै पहिले पहिले चाहिँ यो हुन्थ्यो है, पोपहरूले गर्थे।
धेरै पहिले होइन, धेरै पहिले होइन, अहिले पनि छ। तपाईँलाई केही समय अगाडिको उदाहरण भनौँ, बिबिसी हेर्नुहुन्छ, बिबिसीमा समाचार पढ्ने एकजना लेटजिया भन्ने थिइन्, उनी पछि तपाईँको चाहिँ सिएनएनमा, फक्स न्युजमा पनि गइन्।
हजुर।
त्यो लेटजियाले समाचार पढ्दै गरेको देख्दा देख्दै स्पेनको युवराजाधिराजले टिभीमा हेर्दा हेर्दै वान साइडेड लभ भयो उनलाई हेर्नु, अनि उनलाई विवाहको प्रस्ताव गरे। विवाहको प्रस्ताव गरेपछि त्यहाँ चाहिँ फेरि स्पेनमा युवराजराजको बिहे गर्नलाई युवराजराजले केटी मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ, संसदले पास गर्नुपर्छ। संसदले तपाईँको चाहिँ प्रस्ताव राखेर पास गर्यो। संसदले पास गरेपछि फेरि मन्त्री परिषदले पनि त्यसलाई सहमति दिनुपर्छ। अब संसदले पास गरिसकेको भनेर मन्त्री परिषदले पनि सहमति दियो। त्यो सहमति दिएपछि अनि त्यहाँको धर्मगुरुले विवाह गर्ने कन्फर्म भइसकेपछि त्यहाँको अफिसियल स्टेट चर्चका मूल पुजारीले यो संसदले गरेको निर्णय खारेज हुन्छ भनेर घोषणा गरिदिए र मन्त्री परिषदले गरेको निर्णय पनि बदर घोषणा गर्छु भने, कसैले उल्लङ्घन गर्यो भने त्यसलाई कारवाही गर्छु भने।
अस्ति केही समय अगाडि मात्र हेर्नुहोस्, यो के हो भने official state church, official state mosques, official state टेम्पल्सहरू जुन जुन देशमा हुन्छन् र त्यहाँको मूल पुजारीले त्यो शक्ति ग्रहण गरेको हुन्छ नि, हो धर्म सापेक्ष मुलुकमा यस्तो हुन्छ। यस्तो खालको शासन व्यवस्था भएको देशलाई धर्म सापेक्षताको उल्टो धर्मनिरपेक्षता होइन। यसरी धार्मिक विधि विधान अनुसार अहिले पनि संसारका धेरै देशहरू चलेका छन्। यस्तो देशलाई तपाईँको थियोक्रेसी भनिन्छ। थियोक्रेसी, त्यो थियोक्रेसी चलेको ठाउँमा अब धर्मगुरुलाई यस्तो अधिकार नदिने, अदालतले गरेको फैसला बदर गर्ने, मन्त्री परिषदको निर्णय खारेज गर्ने, यस्तो निर्णय गर्न अधिकार नदिने भन्ने सिद्धान्त हुन्छ नि। त्यो सिद्धान्त भनेको चाहिँ धर्मगुरुको अधिकार बेग्लै हुन्छ, राजनीति गर्ने नेताहरूको अधिकार बेग्लै हुन्छ र राजनीति गर्ने अधिकार भएका नेताहरू, देश चलाउने अधिकार भएका नेताहरूलाई धर्मगुरुले हस्तक्षेप नगरून् भनेर टर्कीमा यही भएको। जहिल्यै पनि निर्णय गर्यो अनि धर्मगुरुले फतवा जारी गर्ने, सरकारको निर्णय संसदको निर्णय बदर गर्ने। युरोपमा सबभन्दा धेरै यसरी धर्मभीरुहरूले र धार्मिक नेताहरूले शासन चलाएको चलाइ गरे अनि संसदको, मन्त्रीपरिषदको, अदालतको आदेश बदर गरेको गरे। यो गरेपछि केही नलागेर राजनीति गर्ने मान्छेहरूले चाहिँ अब धर्मगुरुको अधिकारलाई सत्ताको र राजनीतिक नेताको अधिकारबाट पृथकीकरण गर्नुपर्छ भनेर नयाँ सिद्धान्त लिएर आए। यो सिद्धान्त जन्माउने मान्छेको नाम सेकुलरिजम भन्छ नि इङ्ग्लिसमा।
हजुर।
त्यो सेकुलरिजम भन्ने शब्द आविष्कार गर्ने मान्छेको नाम चाहिँ जज ज्याकोब होलियोक हो। जज ज्याकोब होलियोकले संसारमा पहिलोचोटि सेकुलरिजम भन्ने शब्दको क्वाइन गरे, उनले आविष्कार गरे र उनले किताबै लेखे। किताब के लेखे भने तपाईँको चाहिँ the religion of secularism. हेर्नुहोस्, धर्मनिरपेक्षताको धर्म भनेर लेख्नुभयो उहाँले। हेर्नु, इथिक्स अफ सेकुलरिजम पनि उहाँले लेख्नुभयो। अहिले नेपालमा चाहिँ त्यो निरपेक्षता नबुझेर तपाईँ हेर्नुहोस् त, हिजो त्यो भोटो देखाउने राजाको हातले हुन्थ्यो, आज भोटो देखाउने हात अर्कै एकजना मान्छेको छ राष्ट्रपतिको नाममा। पशुपतिमा पूजा अर्चना हिजो राजाको हातबाट हुन्थ्यो, आज पूजा अर्चना अर्कै एकजना मान्छेबाट हुन्छ राष्ट्रपतिको नाममा, होइन?
हजुर।
दसैँमा फुलपाती बढाइ गरेर हर्क बढाइ गरेर भित्र्याउने काम हिजो राजदण्ड सहित लिएर आउने लगायतका संसदमा हुन्थ्यो, आज अर्कै मान्छेले त्यो हर्क बढाइको निकेकीमा सहभागिता जनाउँछ। त्यही भइरहेछ नि, भोटो देखाउने पनि भइरहेछ, पशुपतिमा पूजा अर्चना पनि भइरहेछ, सबै थोक भइरहेछ।
हो।
काम त्यही हिजो हामीले निरपेक्षता ल्याउनुभन्दा पहिला जे जे भइरहेछ थियो त्यही भइरहेछ छैन, भइरहेछ नि। अब हो यस्तो अवस्थालाई के भन्छ? यस्तो अवस्थालाई धर्मनिरपेक्षता भन्दैन। त्यो काम चाहिँ सापेक्ष हुँदाखेरि पनि भइरहेकै थियो, अहिले पनि भइरहेकै छ, तर कागजमा संविधानमा लेखियो निरपेक्षता।
हजुर।
यसलाई भनिन्छ छद्मनिरपेक्षता। इङ्ग्लिसमा यसलाई सिडो सेकुलरिजम भन्छ। हेर्नु, अहिले नेपालमा छद्मनिरपेक्षता छ, धर्मनिरपेक्षता होइन हो।
अहिले नेपालमा भएकोलाई छद्म, जुन यो अहिलेको व्यवस्थाले मात्रै लागू गर्न सक्छ।
अब यस्तो जहाँ छद्मनिरपेक्षता हुन्छ, जुन देशमा तपाईँको सिडो सेकुलरिजम हुन्छ, त्यो देश पुनः धर्म सापेक्षतामा फर्किन्छै फर्किन्छ। यस्तो उदाहरण छ विश्वमा। त्यो कहाँ कहाँ छ? रेजा पालवीको समयमा तपाईँको इरानमा भएको निरपेक्षताको घोषणा फेरि सापेक्षतामा फर्कियो।
नेपालमा त्यो सम्भव छ।
अहिले मदागास्करमा हेर्नुहोस्, मदागास्करमा तपाईँको चाहिँ धर्मनिरपेक्षतामा गइसकेको यस्तै सिडो सेकुलरिजम भइरह्यो, छद्मनिरपेक्षता कायम भइरहेकै कारणले गर्दाखेरि फेरि सापेक्षतामा फर्कियो मदागास्करमा संसदमा प्रस्ताव आएर। अब यो भनेको के हो भने हिजो धार्मिक ग्रन्थहरूले विभेद गरेकै हो, आज संविधानमा लेखेर मान्छे दलित पनि हुन्छ भनेर यो संविधानमा लेख्दा विभेद नहुने, अनि धार्मिक ग्रन्थमा लेखेको भनेर त्यो विभेद हुने भनेको छ नि। मैले विभेद धार्मिक ग्रन्थमा पनि हुँदैन, संविधानमा पनि हुँदैन भनेको। अहिले हाम्रो संविधानमा जसरी मान्छे मान्छे हुँदैन, मान्छे दलित हुन्छ भनेर वर्गीकृत गरिदियो, मान्छे मान्छे हुँदैन, मान्छे त जनजाति हुन्छ भनेर गरिदियो। हुन्छ, इथिकल भ्यालुजहरू छन्, इथनिक भ्यालुजहरू छन्, नर्म्स ट्रेडिसन्सहरू सबै छन्, यसको तपाईँको चाहिँ राम्रा पक्षहरूको चाहिँ संरक्षण गर्नुपर्छ, गलत पक्षहरूको चाहिँ तपाईँको मटियामेट धुलिसात गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ, बढारेर फ्याँक्नुपर्छ। जसलाई बढारेर फ्याँक्नुपर्ने छ त्यसैलाई संविधानमा चाहिँ अझ लिखित रूपमा विभेद मान्छे बिचमा गरेर राखिदिएको छ। अब पछि पछिका हाम्रा सन्तानहरू, धेरै पुस्तापछिका सन्तानले कुनै समयमा नेपालमा संविधानमै मान्छे मान्छे हुँदैन, मान्छे त दलित हुन्छ भनेर लेखेको छ, मान्छेको अधिकार र महिलाको अधिकार बेग्लै हुन्छ भनेर लेखेको छ, मान्छेको अधिकार र तपाईँको जनजातिको अधिकार बेग्लै हुन्छ भनेर लेखाएको छ। सबैलाई समान ढङ्गले हेर्नु हुँदैन, सकारात्मक विभेद होइन, अझ तपाईँको चाहिँ कठोर ढङ्गले विभेद गरिँदैछ। यसैले मैले भनेको भने secularism is nothing but a principle that separates the rights of political leaders and the spiritual leaders, हैन? यति मात्रै त हो। यो हामी नबुझेको कारणले सारा गन्जागोल गरिदिए। यो कुरा मैले त्यति बेलै तपाईँको चाहिँ अहिले पनि तपाईँले गुगलमा हेर्नुभयो भने चाहिँ एकदम उसमा चाहिँ धर्मनिरपेक्षताको विश्व अभ्यास र नेपाली मोडेल भन्ने इङ्ग्लिसमै तपाईँको चाहिँ हैन स्वागत नेपाल सर्च गरेर सेक्युलरिजम इन तपाईँको प्र्याक्टिस इन नेपाल भनेर हेर्नुभयो भने एकदम डिटेल विश्वको अभ्याससहितको मैले लेखाएको छु, हेर्नु। तर नबुझिकन अरू अरूतर्फ गएको भएको हुनाले हामीले यो प्रसङ्गमा यहाँसम्म आइपुग्यौँ। तर यस्तो विषयमा नेपालमा चर्चा हुँदैन नि।
होइन, रोचक कुरा हो यो। यसमा मैले हँ पनि नभनिकन सुनिराखेँ नि, किनभने यो निकै नै इम्पोर्टेन्ट छ।
अब यो विषय हुँदाखेरि चाहिँ अब यो विषयमा हुँदाखेरि चाहिँ फेरि धेरै भ्युज आउन सक्दैन, होइन त? यो हो नि त। यहाँ त तपाईँको बजारमा त सबै सस्तो कुरा मात्रै खोज्न हिँडेका छन् मान्छेहरू, महँगो कुरा किन्नु पर्यो।
सुरुवाती मेरा प्रश्नहरू पनि त्यस्तै त्यस्तै लाग्यो होला यहाँलाई, केही छैन यसको लागि। यहाँको संवाद निकै नै रोचक रह्यो, यसलाई टु बी कन्टिन्यू गरौँ।
हजुर,
आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल। आमा सर।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.